कुरा राख्ने, सुन्नुहोस् न, तपाईँले तपाईँको कुरा राख्ने, हामीले हाम्रो कार्यक्रम राख्ने। तर के छ भन्दा तपाईँले शान्तिपूर्ण रूपमा आफ्ना भनाइहरू राख्ने कुरा, त्यो कुरालाई हामीलाई केही पनि भएन, त्यो आपत्ति भएन।
होइन सर, तपाईँहरूको प्रायोरिटी हामीलाई सेक्युरिटी दिने हो कि हामीलाई रोक्ने हो?
होइन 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 होइन, मैले तपाईँलाई अघि भने हामी तपाईँलाई रोक्ने प्रायोरिटी होइन।
अहिलेसम्म त्यही त रोकिराख्नु भएको छ सर।
तर सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूको सेड्युल कहाँ छ त? ए सुन्नुहोस्, कुनै कार्यक्रम गर्दा यहाँ सुन्नुहोस् सुन्नुहोस्, कुनै पनि कार्यक्रम गर्दा हामी के को लागि, हामी सिस्टमको लागि भने होइन त, हामी के को लागि गरेको?
आज दिन बिताउने प्लान गर्नु
सिस्टमको लागि हो।
हामी एक हुनको लागि हो।
सुन्नुहोस् सुन्नुहोस्, एक हुनलाई एक हुनु भनेको के हो त?
अहिले जेनजीकै सरकार छ सर है।
सिस्टम इस्टाब्लिस गर्ने कुरा होला नि त।
सिस्टम भन्दा पहिला हामी एक हुनुपर्छ भनेर भनिरहेको सर।
हो, अनि यो सिस्टमको एउटा प्रपोजल होला नि त। सुन्नु सुन्नु, धेरै एक एकजना बोल्नुहोस् है, म 10 जनासँग बोल्न सकिन्न।
हाम्रो एउटै मात्र माग छ, हामीलाई एक हुन दिनु, जेनजीहरू सबैलाई एक हुन दिनु।
सुन्नु न, हो, अब
सर, हामीलाई प्रोग्राम हजुरले जसरी गर्न दिनु पर्यो।
दर्शकवृन्द, भर्खरै माइती घरमा हिजै कार्यक्रम चलाएको जेनजी समूहले आज पनि गर्न खोज्दाखेरि प्रहरीले रोकेको छ। प्रहरीले रोक्दा रोक्दै पनि यसरी राष्ट्रिय झन्डासहित जेनजी।
दिनु न मलाई ल, हजुरको नाम र नम्बर दिनु मलाई प्लिज, दिनु न, यहाँनिर दिनुपर्छ कि यो एटेन्डेन्सको लागि।
हजुर एकछिन है, एकछिन। के को लागि नानी?
को को संस्था होइन, हामी जेनजी युनाइटेडबाट हो।
के को तपाईँहरूको के संस्था यो?
मलाई दिनु, मलाई हजुर कन्ट्याक्ट नम्बर दिनुहोस् न प्लिज, कन्ट्याक्ट नम्बर दिनुहोस् न प्लिज।
कसरी युनाइटेड? कुनबाट युनाइटेड त? कुनबाट युनाइटेड भन्नु न?
जेनजी युनाइटेड हो सर, यति नै हो।
जेनजी युनाइटेड?
जेनजी युनाइटेड हो।
उहाँ
यो त धेरैले भनेछन्।
खोइ त नगर्ने।
ए जबरजस्ती जेनजी युनाइटेड भन्दै लिन खोज्दै रहेछन्, पत्रकारलाई पनि नछोड्ने भए। यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय झन्डासहित यसरी मार्च पास खेल्ने शैलीमा विरोध गरेका छन्। अब यो जेनजी युनाइटेड भन्दैछ, प्रहरीले रोक्ने प्रयास गरेको थियो, आराम हुन्छ, रोक्ने प्रयास गरेको थियो, तर
जेनजी युनाइटेडको हाम्रा भाइ बहिनीहरूले चाहिँ यसरी विभिन्न पाम्पलेटहरू बोकेर
शहीदहरूको रगत नदेश छोरा।
आह्वान गरिरहेका छन्।
आज खासै चिनिएको अनुहारहरू जेनजीका अगुवाहरू चाहिँ यहाँ देखिएको छैन, तर ठुलै सङ्ख्यामा चाहिँ उपस्थित छन् माइती घरमा। सुशीला कार्की सरकारलाई ध्यान आकर्षण होला, यो जेनजीको माग पुरा गर्ने दबाब होला। अनि के के हुन्छ, सुरुमा प्रहरीले रोकेको थियो, अहिले भित्र आएर प्लेकार्डसहित यसरी देखाएको छ, यो नेपाली यो पालिको हाम्रो तिहार शहीदहरूको रगत समर्पित भने। साना साना बालबालिकाहरू पनि छन् यहाँ, जेन अल्फा पनि छ। कुन समूह हो के हो यो बुझ्न चाहिँ गाह्रो छ। यो हिजो चाहिँ उहाँहरू नै हिजो हो भने सुदन गुरुङजीकै समूह हुन सक्छन्। फेरि पनि प्रहरीले रोक्ने प्रयास गरिरहेको छ।
हिजो हामीले सर एक दिनको कार्यक्रम भनेकै छैन, भोलि हाम्रो आज नसकेको जति पनि घाइते होइन तपाईँहरूले हाम्रो
होइन, यहाँ सुन्नु, म तपाईँसँग यहाँ सुन्नु, मैले भने यहाँ सुन्नु, कुरा मसँग भयो।
हामी निरन्तरको अपडेट देखाउनेछौँ, साथमा रहनुहोला। तपाईँहरू भर्खर परिसरभित्रबाट आउनुभयो, के कुरा के भयो?
होइन, हिजोको दिनमा जसले हामीलाई एज अ अर्गनाइजर भनेर, हामी त माइती घरमै बसेको थियौँ हो नि त।
हजुर,
अनि माइती घरमा कुनै पनि प्रोग्राम हुन लाग्दाखेरि चाहिँ हामीलाई उहाँहरूले आउनु भएको थियो क्या अघिल्लो फर्स्ट डेमा। अनि हामी चाहिँ अर्गनाइजर हो, हामी चाहिँ यहाँनिर शहीदको परिवारको फोटोमा टिका लगाउन आँटेको सानो एउटा प्रोग्राम छ भनेर भन्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ भाइटिकाको दिन भएर त्यहाँको प्रहरी प्रशासनसँग पनि कुरा गरेर अनि उहाँहरूले चाहिँ लाइक सानो प्रोग्राम हो, हामीले चाहिँ शहीदको फ्यामिली र घाइतेहरूलाई पनि बोलाएको छौँ, उहाँहरूसँग भाइटिका मनाउने भन्नुभयो। अनि त्यसको कारणले गर्दा चाहिँ हामीले यो राम्रो काम हो, यसमा एकबद्धता देखाउनुपर्छ, भाइटिकाको दिनमा हामीले हाम्रो शहीदहरूलाई सम्झिनुपर्छ भन्ने कुरा लागेर चाहिँ हुन्छ भनेर। अनि प्रहरी प्रशासनले पनि त्यो बेलामा चाहिँ अनुमति पनि नहुँदा पनि भाइटिकाको दिन हो, एउटा सांस्कृतिक महत्त्व बोकेको दिन हो, यो दिन चाहिँ हामीले शहीदहरूलाई सम्झिनुपर्छ भनेर उहाँहरू पनि अग्री हुनुभयो। तर त्यसको भोलिपल्ट पनि जब सेम प्रोग्राम हुन आँटेको थियो त्यो बेलामा चाहिँ सिडिओबाट अनुमति नभएको कारणले प्रहरीले उहाँहरूलाई रिक्वेस्ट गर्नुभयो सुरुमा, जस्तै कि यहाँको एसपी सरले पनि अर्गनाइजरहरूलाई कन्ट्याक्ट गर्ने कोसिस गरेर हजुरहरू कि अनुमति लिएर आउनुहोस्, अहिले अनुमति नलिकन त्यसरी कुनै पनि कार्यक्रम अहिले।
यिनीहरूको अर्गनाइज चाहिँ को रहेछ?
अनि हामीसँग बोल्न आउनु भएको चाहिँ एकजना दिनेश खनालजी भन्ने आउनु भएको थियो। अनि उहाँलाई चाहिँ मैले अघि नै 3-4 घन्टा अगाडि नै हामीलाई एसपी सरले अर्गनाइजरहरू को को हो एकचोटि वार्ता गरौँ भनेर उहाँ बोलाउँदै हुनुहुन्छ भनेर मैले फोन गर्दाखेरि म अहिले ललितपुरतिर छु, म आउन मिल्दैन अहिले भन्नुभयो। अनि मैले सानो सानो बच्चाहरू समातिएको छन्, अनि तपाईँहरू अर्गनाइजरहरू आउन मिल्दैन, हाम्रो प्रोग्राम हो भन्न मिल्दैन भन्दै।
जसले कार्यक्रम सञ्चालन गर्नु उनीहरू कोही आएनन्।
हजुर, अनि त्यसपछि उहाँहरू चाहिँ रिपोर्टर क्लब चाहिँ गइदिनु भयो क्या, यहाँ छुटाउन आउनु आउनु भनेर एसपी सरले आह्वान गर्दै हुनुहुन्छ।
तपाईँहरू चाहिँ यहाँ उनीहरूलाई छुटाउन आउनुभयो अहिले?
हजुर, एसपी सरसँग छुटाउनु भन्दा पनि उहाँहरू त निर्दोष हुनुहुन्छ, अनि यो मान्छे चाहिँ अर्गनाइजर भनेर हिजो हाम्रो अगाडि आउनु भएको थियो भनेर शिशिरसँग पनि डाटा थियो। अनि उसले अनि हामी सबैजनाले चाहिँ हामीलाई नम्बर उपलब्ध थियो नि त अर्गनाइजर।
अहिले बच्चाहरूको फ्यामिलीहरू पनि आएर मेरो बच्चाहरूलाई चाहिँ प्रयोग।
गरौँ भन्ने पनि भन्यो रे भन्ने समाचार सुनियो।
त्यो चाहिँ हामीलाई थाहा भएन, तर प्रयोग नभन्दा पनि हिजोको दिनमा म अर्गनाइजर हो भनेर अभिभक्ता जो आउनु भएको थियो उहाँले चाहिँ अभिभावक उहाँले चाहिँ फेरि आजको दिनमा म हो, मेरो यो हाम्रो प्रोग्राम थियो, यसरी बच्चाहरूलाई छुटाउनुपर्छ, यहाँ राख्नु हुँदैन भन्ने कुरा गरिदिनको लागि आउनुभन्दा अगाडि चाहिँ रिपोर्टर क्लब जानलाई इम्पोर्टेन्ट सम्झिनु भयो।
अभिभावक
अनि मैले चाहिँ त्यो
भनेपछि जो असली अर्गनाइजर हो उहाँहरू आउनु भएन, पक्राउ परेपछि उहाँहरूलाई एक किसिमले व्यवस्था गर्दै उहाँहरू चाहिँ रिपोर्टर्स क्लब जानुभयो।
हजुर
तर तपाईँहरू चाहिँ कर्तव्य ठानी उनीहरूलाई छुटाउनलाई यहाँ पहल गरिराख्नुभयो।
हजुर हजुर उहाँ चाहिँ एसपी सरले चाहिँ अनि आउनै पर्छ अर्गनाइजरहरू अनि भनेर कुरा गरिसकेपछि अनि हामीले हामीसँग जुन नम्बर थियो त्यो नम्बरबाट दिनेश खनालज्यूलाई फेरि फोन गरेर यहाँ बोलायौँ।
अब छुट्दै हुनुहुन्छ उहाँहरू।
अब उहाँले म हो अर्गनाइजर या जो जो अर्गनाइजरहरू हुनुहुन्थ्यो उहाँहरूले म हो भनेर बुझिदिनु भयो भने चाहिँ उहाँहरू सबैजनालाई एकैचोटि छोड्ने भनेर हामी कुरा गरेर आयौँ। किनभने भोलिको दिनमा फेरि यस्तो केही प्रोग्राम भयो भने होइन, अनि हाम्रोमा त अहिले हात हतियार पनि हाम्रो वर्दीहरू पनि बाहिर छ, हामीले नै सम्हाल्न सक्दैनौँ, अहिले राज्यले ठुलो क्षति बेहोर्न सक्दैन भन्दै पुलिस नै हामीसँग रिक्वेस्ट।
त्यही त तपाईँ आफै पनि लगभग 45-46 दिन भयो होइन त्यहाँ बसेको।
हजुर
तपाईँसँग चाहिँ त्यो अर्गनाइजरहरूले कोअर्डिनेसन गरेर सँगै हामी आन्दोलन गरौँ वा यो प्रोटेस्ट गरौँ भनेर भनेनन्।
होइन, आन्दोलन भनेको थिएनन्। भाइटिकाको दिन चाहिँ शहीदको फोटोमा टीका लगाउने भन्ने एउटा मेथ सबै नेपाललाई, होल नेपाललाई हामी शहीदको फ्यामिली र घाइतेहरू पनि एकजुट छौँ अनि यो भाइटिकाको बेलामा हामी शहीदलाई पनि सम्झन्छौँ भन्ने मात्रै प्रोग्राम गर्छौँ।
तपाईँ बोल्न खोज्दाखेरि माइक पाउनु भएन होइन पहिलो दिन?
हजुर होइन, अब त्यो बेलामा त्यस्तो राम्रो कोअर्डिनेसन थिएन अरू।
तपाईँलाई दिएनन् आयोजकले। हिजो पनि त तपाईँले सहकार्य गरौँ न युनाइटेड भनेर उहाँहरूले भन्नुभयो, तर सहकार्य गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ पत्रकारहरूसँग मात्रै विवाद गरेको देखियो। तपाईँहरूसँग सहकार्य गरौँ भन्न कोही आएन नि हिजो?
होइन, अर्गनाइजर टिमलाई चाहिँ हामीले सहकार्य गर्दा पनि अनुमति लियौँ, अनि अनुमति छैन भने चाहिँ अर्कै छुट्टै टिम भन्दा पनि एउटै हो, युनाइट नै भन्दै हुनुहुन्छ भने साथमै मिलेर बसौँ, किनभने हामीसँग त अनुमति छ भन्ने तरिकाले कुरा गर्दा हामीसँग अनुमति छ भन्नुभयो, लास्टमा अनुमति नै नलिकन यत्रो ठुलो प्रोग्राम आयोजना गर्नुभयो।
अन्ततगत भित्र परेका भाइ बहिनीहरूलाई तपाईँहरू आफै छुटाउन आउनुभयो, असली आयोजक जो अर्गनाइजर उनीहरू आउनु भएनन्।
हजुर अनि एकजनालाई चाहिँ हामीले फोन गरेको गरेर मोर देन 5-6 टाइम फोन गरिसक्यौँ बिहानदेखि, अनि बल्ल चाहिँ आउनुभयो। अनि अर्गनाइजरलाई लगेर चाहिँ अनि एसपी सरलाई उहीँ हो अर्गनाइजर भनेर चाहिँ नम्बरहरू पठाएर अनि उहाँ चाहिँ भित्र।
अब छुट्दैछन् होइन?
हजुर अब
कतिजना रहेछन् परेको?
अहिलेसम्म त हामीलाई यकिन भन्नुभएको छैन, किनभने हामी पनि अर्गनाइजर पनि होइन, अनि हामी त अर्कै बाटोमा बसिरहेको जस्तो छौँ नि त, हामीसँग त्यत्रो धेरै ऊ छैन नि त एक्सेस, अनि हामीले त्यो कुरा पत्ता लगाउन सकेनौँ। तर हामीसँग भएको नम्बरहरू अनि कसले अर्गनाइज गर्नुभएको भनेको थियो उहाँलाई चाहिँ प्रहरीको अगाडि आइदिनुहोस् भनेर चाहिँ आह्वान गर्यो।
दर्शक, हामीले त्यहाँ भएका सादा पोसाकका प्रहरीहरूलाई सोद्धाखेरि करिब करिब 5 दर्जन जति पक्राउ परेका र जो माइतीघरमा विगत 45-46 दिनदेखि यो अनसन बसिराख्नुभएका भाइ बहिनीहरूले नै आएर छुटाउनु भयो। हामी प्रहरी परिसरमा छौँ। अब छुटिसकेपछि ती भाइ बहिनीहरूको पनि आवाज लिने प्रयास गर्नेछौँ। साथमा रहनुहोला, निरन्तरको समाचार अपडेट दिने नै छौँ।
त्यो आवाज मेरो कानमा अहिले नै गुन्जिरहेको छ होइन। सबैजना चाहिँ तोडफोड आगजनीमा थिएनन्, त्यो कुरा मैले देखाएको हो होइन।
ल
अनि आजको पनि हामीलाई अब निकाल्नु भएको क्रेडिट कसैले लिन खोज्नु भएको भन्ने सुन्नेमा आएको छ। हामी यहाँ दिनभरि इन्भेस्टिगेसनमा बसेर रुल अनुसार इन्भेस्टिगेसन सकेर निक्लेको, हामीलाई कसैले निकालेको होइन। हामी दिनभरि हामीलाई यति गाह्रो भएको छ।
हामीलाई कसैले निकालेको छैन,
यो ठ्याक्क नामै तोक्नु न, सुदन गुरुङले निकालेको भन्ने छ।
छैन निकालेको छैन, कसैले निकालेको छैन, निकालेको सुदन गुरुङले निकालेको।
हाम्रो यहाँ
उहाँ निकाल्ने मान्छे अभिभावक भएर निकाल्ने मान्छे सुदन गुरुङ छैन यहाँ कुनै।
हामीलाई उहाँले अभिभावक हाम्रो प्यारेन्ट्स हो उहाँ होइन, उहाँले हामीलाई निकालेको छ र भाग्यो भाग्यो भन्दै हुनुहुन्छ अरे होइन। उहाँले नै हामीलाई प्रोसेस गरेर निकालेको हो।
ए उहाँलाई हो भाग्यो भनेको। तपाईँ भाग्नुभयो के नाम तपाईँको?
उहाँलाई
आउनुभयो, कसले कुरा गर्नुभयो भने
दिनेश चन्द्र खनाल।
दिनेश चन्द्र खनालले उचालेर ल्याए, यहाँ भएको हल्ला है यो फेरि मैले भने नभन्नु होला।
होइन, हामीले उहाँलाई हामीले अउनको लागि अप्रोच गर्दै गरेको
सुन्नु न, पहिले सुन्नु न, सुन्नुपर्छ, पख्नु न, पख्नु न, सुन्नु न। दिनेश चन्द्र के अरे खनाल, दिनेश चन्द्र खनालले उचालेर ल्याए, के के फन्डिङ गरे, अनेक गरे, तर
खनाल।
नो
अन्तिममा छुटाउनु पर्ने समयमा टार दिए भागे भन्ने थियो।
कसरी भाग्नु भयो उहाँ?
तपाईँ आउनुभयो
त्यसो उहाँले पनि छुटाउनु भएको नि त,
म दिनभरिदेखि यहाँ यो प्रहरी परिसरभित्र छु, तर त्यो कुन कसको घोडाहरू थियो, त्यो घोडाहरूले यहाँ आरोप लगाइराखेको छ।
यहाँ आउनुपर्ने रिपोर्टर्स क्लबमा गए भन्ने कुरो आइरहेको थियो।
म यहाँ दिनभरि यहाँ छु।
उहाँले हामीलाई निकालेको, हाम्रो अभिभावक हो।
तपाईँले सुन्नुभयो त्यो?
कसको घोडाले त्यो आरोप लगाइराखेको छ कि दिनेश चन्द्र खनाल भगौडा हो भनेर। त्यो कसैको घोडा हुनुपर्छ।
र त्यो कसैको घोडाको भरमा चाहिँ यहाँनिर यसरी अनावश्यक
फेरि अगेन होइन, यो लिडरवाला कुरा प्लिज नगर्नु। हामी भनिरहेको छौँ हाम्रो लिडर छैन, हामी स्वतस्फूर्त रूपमा।
धमिलो पानीमा माछा मार्नेहरूले र कसैको घोडाहरूले बोल्ने
अब
नै उहाँमाथि प्रश्न उठाएको छ,
बोली हो त्यो।
उहाँ भागेको छैन, देख्नुभयो नि।
उहाँलाई स्पष्ट पार्न दिनु,
अब हाम्रो भयो के हाम्रो,
म हो निकाल्ने अहिले मेरो र
उहाँलाई स्पष्ट पार्न दिनु आफ्नो कुरो।
अब हाम्रो साथी छैन क्या, यहाँ साथी छैन क्या?
हाम्रो अझै एउटा साथी आएको छैन, साथी आएको छैन यहाँनिर, अझै एउटा साथी आएको छैन।
म र एउटा कुरा, एउटा म सबै जेनजी लिडरहरू भनाउँदाहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले साँच्चीकै हामीलाई निकाल्नु आउनु भएको थियो? आएर पनि बाहिरबाट जानु भएको होला, तर हामीलाई कुनै थाहा छैन। हामीलाई निकाल्ने भनेको दिनेश चन्द्र खनाल एउटा हामीलाई अभिभावकको रूपमा लिउँ होइन, र कुनै सुदन गुरुङ एभ्रीबडी कोहीले निकालेको छैन हामीलाई। यो चाहिँ सबैसम्म, यो सबैको कानसम्म पुग्नुपर्छ। यदि हाम्रो पनि यो यत्रो चाहिने हामीलाई यत्रो मिसबिहेभ गरेको छ भित्र, र यसको क्रेडिट कसैले उठाउन चाह्यो भने होसियार।
सर, अनि एउटा मेन कुरा चाहिँ के छ भने जस्तै हामीले प्रहरी।